तपाईँलाई हिस्ट्री यस्तो पुरा मनपर्छ है?
मन पर्दैन।
दोजाङलाई मनपर्छ, मनपर्छ। हेलो, नमस्ते, welcome अनि welcome back to my channel once again. So आज चाहिँ म यतिकै बाहिर घुम्न निस्केको है। डेस्टिनेसन चाहिँ थाहा छैन कहाँ जाने हो भनेर। त्यही पनि कोलकाताको अहिले मौसम एकदम राम्रो भइरहेको रहेछ। अन्त त्यही सोचेर चाहिँ यसो बाहिर निस्केको। प्लस दोजाङको पनि आज छुट्टी रहेछ, ऊ पनि कोलकातामै काम गर्छ। अनि यसो मेरो साथी पनि जाउँ न, डुलौँ घुमौँ, यसो म भिडियो पनि बनाउँछु भनेर उसलाई बोलाइरहेको छु। सो अहिले चाहिँ म मेट्रो स्टेसन जाँदैछु। मेट्रोबाट चाहिँ उसलाई त्यहीँ, कुन चाहिँ मेट्रो भन्दै थियो मैले बिर्सेँ। त्यो ठाउँमा, त्यो मेट्रो स्टेसनमा चाहिँ म उसलाई भेट्ने, त्यहाँदेखि चाहिँ डिसाइड गर्ने कता जाने के हो भनेर है। सो I don't know कतिको खास हुन्छ यो भिडियो है, तर पनि अब आएको बेलामा है यहाँ बनाइराखौँ है भनेर चाहिँ निस्केको। So stay tuned. म मेट्रो आइपुगेँ। सो यहाँबाट चाहिँ म एस्प्लानेडबाट चाहिँ I have to go, phone गरेर सोधेँ, I have to go here, Rabindra Sadan भन्ने ठाउँ। I'll check पैसा पो कति छ। रहेछ 99 त। सो म चाहिँ रविन्द्र सदन पुगेँ। अब दोजाङलाई हेर्दैछु। भेटेँ, भेटेँ, भेटेँ। So I'm out from metro station है। अनि दोजाङ चाहिँ यहाँ छ। हेलो भनिदिनु न सबैजनालाई, चिन्छ त तपाईँलाई।
Hello, hello.
के गर्नुभएको? कहाँ लानुहुने हो आज? कहाँ लाने हो?
थाहा छैन।
हँ?
जहाँ हुन्छ ती।
सो फाइनली है, we decided to go Victoria Memorial है, किनभने एकदम नजिकमा छ नि त। सो यतिकै हामी हिँड्दै हिँड्दै बात मार्दै मात मार्दै जाउँला भनेर चाहिँ अब त्यहाँ जाँदैछ है। रोजाङ छिरिङ लेप्चा।
होइन हौ, के भन्छ?
के?
भाबी चाहिँ कहाँ गयो?
भाबी त अब कलकत्तामा आएपछि भाबी कहाँ जान्छ जान्छ थाहै हुँदैन। कता पुग्छ, ऊ कहाँ हुन्छ, म कहाँ हुन्छु। कोही कोही बेला त म बिहानै उठ्दाखेरि हुँदैन पनि घरमा।
भर्खर याद आयो नि त मलाई चाहिँ।
हँ?
भर्खर याद आयो नि त।
ए, के रिस उठ्दो रहेछ हौ? आमामामा, मैले भनेको थिएँ कोलकाताको मौसम दामी रहेछ भनेर, तर होइन रहेछ, घरमा बसिरहँदा मात्रै दामी रहेछ।
दामी हो नि हौ, यो पसिना निक्लेको छैन। अरू बेला त च्याप च्याप हुन्छ यो।
कस्तो गरम भइसक्यो मलाई चाहिँ। तर अब हिँड्दाखेरि त गरमै हुन्छ होइन, गरमै हो, हामीलाई त गरमै लाग्छ, तपाईँहरूलाई चाहिँ अब बानी भएको नि त है। करेक्ट हो कि होइन भन्नुहोस्। त्यो चाहिँ के हो?
बिरला प्लानेटोरियम।
के अरे यो चाहिँ?
कुछ होला भनेको।
मैले सुनिनँ नि त नाम।
कुछ होला यो।
तपाईँ नभन्नु न त अन्त, नाम यहीँ रहेछ त अन्त, यहीँ रहेछ लु। सो बिरला प्लानेटोरियममा चाहिँ इङ्ग्लिसको चाहिँ सो गइसकेछ, हामी अलिक ढिलो भयो, यतिकै अब थाहै थिएन है त्यति बेला।
तिमीलाई अहिले म देखाउँछु।
सो हुन्छ भनेर, तर अब
तिमीले अलिक तारामण्डलहरू चिन्दैनौ, तिम्रो शनि ग्रहहरू सब देखाउँछु।
साह्रो है। 3 ओ क्लकहरूभन्दा अगाडि आएछ भने चाहिँ हामी हिन्दीवाला चाहिँ हेरिओरी घर जाने है।
टोकेछ हौ केले?
के रोक्यो? सो यहाँ चाहिँ एउटा चर्च पनि छ, सेन्ट पल्स क्याथेड्रल भन्ने। So photograph is not allowed inside. So हामी चाहिँ एकछिन घुमेर आउने भित्र। भित्र पनि डुल्यो। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
ब्लेस्ड।
यहाँ इभन मी, म कहिले पनि चर्चहरू, सानो सानो चर्चहरू चाहिँ म गएको होइन, तर यस्तो ठुलो चर्च चाहिँ म कहिले पनि गएको थिइनँ। म चाहिँ त्यो मुभीहरूमा देखाउँछ नि, त्यस्तै चर्चभित्र चाहिँ त्यस्तै रहेछ। म कहिले पसेको थिइनँ, साँच्ची भनेको कहिले पनि आएको थिइनँ। But when I enter there, it's like कस्तो पिस क्या, कस्तो मजाको लागेको नि। सो अब चाहिँ will go उता भिक्टोरिया मेमोरियल हो भन्नु न हौ, अँ भनेर। आमामा हेर्नु, तारामण्डलको लागि लाइन कति बजीको होला यो?
2:30 हो।
2:30को होला नि है। तपाईँले मलाई सोध्नु न क्वेसन, कस्तो लाग्यो हाम्रो कलकत्तामा भनेर भन्नु न। भन्दैन रहेछ त। ए, इन्टरभ्यू गर्ने मान्छेलाई खत्तम रहेछ हेर्नु त। ए, यही पो होला है भिक्टोरिया मेमोरियल त। ए, यो त अन्त लभ बर्ड्सहरू मात्रै देखेँ मैले भित्र, जोडी जोडी मात्रै देखेँ साँच्ची भनेको यहीँबाट।
त्यस्तै हुन्छ नि यहाँ।
आयो म चाहिँ यहाँनिर चाहिँ, तर एभ्री विन्टर चाहिँ we used to come here, not here exactly, Kolkata चाहिँ, because आउनु न, because मेरो मम चाहिँ कोलकाताकै हो, पछि भनौँला है हिस्ट्री चाहिँ। अनि यहाँकै हो। अनि एभ्री विन्टर भेकेसनमा चाहिँ हामी we use to come कोलकातामा। अन्त चाहिँ त्यति बेला चाहिँ ठाउँ ठाउँ घुमाउनु लान्थ्यो आमा आप्पाले। अन्त आज चाहिँ धेरै वर्ष भयो, अब धेरै वर्ष के भन्नु, अब कैयौँ कैयौँ वर्षपछि चाहिँ अब घुम्नु जाँदैछु म यहाँनिर आज। त्यही पनि बिचरा डोजाङले आइडिया दिएर आएको।
चलो भाइ।
खाँदैन तपाईँ पुच्का? खाने?
हँ?
पुच्का?
पुच्का अहिले एकछिनमा खान्छु।
तपाईँ त साइलेन्ट छ त आज त, के पनि बोल्दैन त हौ।
म गेट खोज्दैछु, गेट।
हँ?
गेट।
गेट खोजेको। So finally, after sweating so much and walking so long, बल्ल बल्ल आइपुग्यो हाम्रो भिक्टोरिया मेमोरियल है। अब दुजाङले टिकट काट्दैछ यहाँनिर। So we'll go inside है। क्यु लाग्नुपर्छ होला।
ए, बिल्डिङ भित्र चाहिँ 30, गयो भने चाहिँ, गएन भने चाहिँ 20 अरे हौ।
ए अँ।
उसके लिए वो ठंडी लगेगा सब बढ़िया बाबा।
हेर्छु मात्रै नि।
हाँ, लगा, सीधा करके लगा।
नहीं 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 भैया।
अरे बाबा, लगा के देखो, फोटो उठा।
अच्छा नहीं लगेगा।
अच्छा लगेगा।
मेरे पास है।
एक पंखी ले लो।
Thank you. कस्तो देखेको थियो?
दामी रहेछ।
ए, यस्तो पनि लगाइदिइहाल्यो भैयाले। बल्ल बल्ल आइपुग्यो हाम्रो भिक्टोरिया मेमोरियल। देखाइदिइहाल्नुहोस्। हुन त सबैजना देखेकै छ है। अब म चिनाउँछु भन्नु पनि भएको छैन हो, मेरो रुमहरू लान्छु भन्नु पनि भएको छैन होइन। पसिनै पसिना भयो। तपाईँ कतिचोटि भइसक्यो आएको यहाँनिर?
म विजयसँग दुईचोटि होला, पहिल्यै एकपल्ट आएको जस्तो लाग्छ।
म पनि आएको थिइनँ, अनि त्यो सानोमा आएको म पनि, त्यहाँदेखि आएको छुइनँ। कस्तो गरम भयो मलाई। यसलाई के भन्छ बङ्गलाबाट? भन्नु छिटो।
के भन्छ यसलाई? पुकुर।
तालाब।
तालाब कहाँ हुन्छ, पुकुर हो।
पुकुर, पुकुर भन्छ यसलाई चाहिँ। हिँडेर हिँडेर चाहिँ के भयो, दोजाङ हिँड्नु सकेन, थाक्यो, त्यही भएर चाहिँ यहाँ बस्नु भनेर चाहिँ बसिरहेको छ हामी।
आफू हिँड्नु छ, आफै थाकेर मलाई पो नाम लिन्छ।
साँच्चै होइन, मैले नि म हिँडिरहेको थिएँ कि दोजाङले नै मलाई कस्तो हिँड्नु, ए के अरे, मलाई कस्तो बस्नु मन परिरहेछ भनेर चाहिँ बसेको है यहाँनिर। अन्त मैले सोधेको उयोलाई, के पन्चलाई के भन्छ बङ्गलामा भनेर सोधेको थिएँ कि, एटलिस्ट जान्दो रहेछ, पुकुर भन्छ भनेर भन्यो। पास भयो तिमी।
पुकुर मेन्टेनेन्स भन्छ।
के पुकुर? के अरे?
मेन्टेनेन्स।
पुकुर मेन्टेनेन्स अरे। मान्छे त तर अहिले पनि पुरै आउँदो रहेछ हौ। कोरोना सोरोना छैन, हामी पनि त छैन है, के भयो के भन्नु अब।
छैन।
हामी पनि निस्किरहेको छ, कोरोना त छैन नि अब, सकिसक्यो होला हौ कोरोना त।
कोरोना छ कि, तर त्यो उयो जस्तो छ यो।
अब कोरोना तर त्यही हो नि, जस्ट अ सिम्पल फ्लू मात्रै हो खासमा। अब दिन आएकोहरू चाहिँ गइहाल्छ, बिचराहरूको टाइमै त्यति थियो। अब त्यहाँदेखि त्यो उयो भएको नि। अब हुन त एनिवेज प्रिकसन लिएकै राम्रो, आफूले के भन्नु, आफू सतर्क भएकै राम्रो। वा, कस्तो दामी वर्ड आयो, सतर्क।
उयो त गेम अफ थ्रोन्स पो रहेछ त अन्त है।
ट्यान ट्यारारा भन्दै है।
राम्रोसँग हेर त जाऊ। अहिले पछाडि एउटा यस्तो याद आयो।
खोइ हेरौँ त, अब तपाईँहरूलाई पनि देखाउँछु ल, उसले केलाई गेम अफ थ्रोन्स भन्दैछ भनेर। यसलाई चाहिँ उसले गेम अफ थ्रोन्स भन्दैछ।
हेर त अगाडिबाट हेर, तिमीले हेर होइन।
हेरे।
हुन्छ।
आम्मामामा, मान्छे चाहिँ हेरिहाल्नुहोस् कति भिड छ भनेर। लाइन रहेछ है।
ए, यहाँबाट जानुपर्ने।
अँ, यहाँबाट भित्र पस्नुपर्ने रहेछ नि त। भित्र पनि भिडियो त खिच्न दिँदैन अब है, बन्द गरेर राख्नुपर्छ होला अघिको चर्चमा जस्तै।
यहाँ फोटो खिच्नु पाउँछ होला त?
पाउँदैन होला हौ, होइन भित्र भनेको यहाँ त पाउँछ।
यहाँ यहाँ।
यहाँ त अहिले खिचौँ न त भित्रबाट आइसकेर, होइन के कसो?
ऊ तोप पड्काउँदा रहेछ।
खोइ।
ऊ माथि गेटमा हेर।
ए, गेटमा देखेँ देखेँ। आइएनएको ब्याचहरू सबै रहेछ यहाँनिर। यहाँनिर चाहिँ तपाईँको चिठीहरू पनि रहेछ टाइप गरेर पठाएकोहरू त्यो टाइममा। नेताजी इन बर्लिन भनेर 1941मा रहेछ योहरू चाहिँ। यहाँ चाहिँ के को चिठी पनि रहेछ। Why did Netaji resign from Congress presidency अरे हौ। ए, यहाँ रहेछ नि त है।
हेर न।
डोजाङले पढेको अरे, बुझिनँ पनि लेखेको रहेछ यहाँनिर यो चिठीमा चाहिँ।
ऊ उयो रहेछ न।
म त I cannot read because seriously मलाई यो ह्यान्डराइटिङ एकदमै डिफिकल्ट लाग्यो।
ऊ त्यो हालै।
अनि तर तपाईँले पनि पाउनु त पायो होइन एउटा, कुनै के रहेछ भन्ने इङ्ग्लिसमा। यहाँ चाहिँ सबै नेताजीकै बारेमा रहेछ हौ है, किन छोडेको, चिठीहरू लेखेको, बर्लिनमा भएको नेताजी, it's all about Netaji यहाँनिर। दोजाङ उहाँ पर पनि रहेछ लेटर, फेरि पढ्नु न, यहाँ लेटरै होला।
होइन, कहाँ बङ्गलामा छ, बङ्गलामा।
ए, बङ्गलामा रहेछ नि त, यहाँ पनि रहेछ।
यो
ए, यो त इङ्ग्लिस त पढ्नु सक्नुहुन्छ होला यो त। होस्, म दिँदिनँ तपाईँलाई च्यालेन्ज।
यो त अलिकति बुझ्ने रहेछ हौ। What was Subhash expressing to his brother Sarat Bose?
Sarat Bose in 1913 यस्तो रहेछ यहाँ, त्यसको बारेमा रहेछ। As a teenager, how did Subhash express his love for his motherland to his mother? है, माया पो लाग्यो मदरहरू भन्दा त। ह्यान्डसम है तर बाजे। उसले ब्रदरलाई लेखेको रहेछ नि त है, उसको ब्रदरलाई। यो लेटर पढेर चाहिँ कस्तो इमोसनल पो भयो। उसको लभ फर कन्ट्री चाहिँ अब कस्तो थियो रहेछ है।
यो चाहिँ आमालाई लेखेको रहेछ हौ।
बङ्गलामा लेखेको रहेछ नि त है।
मा छ नि त, मा।
अँ,
म पनि एक दिन महान भयो भने यसरी मेरो केएमसीमा कसरी पास भएको, यसले कुन चाहिँ कुन चाहिँ एक्जाम गरेको, कति लेख्थ्यो, यसरी सब केएमसी ए अब त्यो एक्जामहरूमा सानोदेखिकै मेरो सब राख्छ त्यहाँबाट।
केमा पास भएको? आमामा, हावा बिच्चाको को हो तपाईँ चाहिँ?
अब भन्नु सक्दैन म के गर्नु, चमत्कार गर्नु सक्छु।
ए, के गर्ने चमत्कार? पुरा मान्छे भयो। आमामामा, जानुपर्छ अब अर्को ठाउँ जाउँ ल।
हेरिहाल्नुहोस् होला, मान्छेहरू चाहिँ यस्तो डरलाग्दो छ। अब हामी चाहिँ यहाँबाट निस्केको राम्रो हेर्नु पनि पाएनौँ, बेसी मान्छे छ अन्त।
यो क्या यो ड्रेस पाइरेट्स अफ the Caribbean हो क्या?
हँ, के अरे?
पाइरेट्स अफ the Caribbean हो।
चलो भाइ, चलो चलो चलो। के अरे भन्नु न फेरि, क्या हो गया?
भिड हो भिड भिड भिड।
भिड हो गया, पुरा भिड हो गया।
राम्सडेन्स आइपिस भन्छ यो क्या।
अँ,
यो चाहिँ राम्सडेन भन्ने चाहिँ उयो हो, एउटा इन्जिनियरै हो।
माउन्ट एभरेस्ट के हो?
त्यो आइपिसहरू के केहरू हामीले पढेको।
यसले चाहिँ नापेको माउन्ट एभरेस्ट।
अँ, तर कसरी बोक्थ्यो होला यत्रो ठुलो है आमामा
त्यही त,
अहिलेको सानो सानो रहेछ। राखिदिएको
तपाईँलाई हिस्ट्री यस्तो पुरा मनपर्छ है?
मन पर्दैन, अल्छी लाग्छ।
जोसाङलाई मनपर्छ मनपर्छ, पुरा रुचि दिँदैछ उसले। मलाई चाहिँ I hate हिस्ट्री, तर साँच्ची भनेको अल्छी लाग्थ्यो मलाई स्कुल डेजमा।
होइन, अल्छी लाग्छ हौ मलाई।
मलाई हिस्ट्री पढ्नु चाहिँ अल्छी लाग्थ्यो। Indian girl born in Japan become part of the Rani Jhansi रेजिमेन्टमा चाहिँ भाग लिएको रहेछ है।
Rani झाँसी सानो थिएछ यो, सानो रहेछ।
स्वाट्टै दिन्छ होला यसले त।
कतिजना काटेको छ होला।
अँ, त्यही त नि, राम्ररी पढ्नु है, एक्जाममा आउँछ नि फेरि, पढिराख्नु। सिरियस भएर पढ्नु हुँदैछ त।
हेर न, अकाउन्ट्स टक टक राखेको रहेछ नि।
टोटल ए अनगन्ती रहेछ।
टोटल 11,48,74,460।
हेत्तेरिका है, त्यत्रो तपाईँ भए के गर्थ्यो?
तिमीले पढ्न सक्थ्यौ यो?
हँ?
तिमीले भन्न सक्थ्यौ यो?
अँ, सक्दिनँ भन्नु, सक्दिनँ, अन्त त नभनेको, चुपचाप बसेको।
17 जनवरी 1941 1:30मा।
17 जनवरीमा गएको रहेछ है, 1:35 एएममा।
मोहम्मद जियाउद्दिनले लगेको होला सायद।
ए अँ, उता
त्यहाँबाट एलएनजे रोड ल्यान्सडाउन भएर त्यहाँबाट स्यालदा, स्यालदाबाट ह्यारिसन रोड भएर हाउडा, त्यहाँबाट जिटी रोड गाडीमा गएर हो बर्धमान, बर्धमानबाट दुर्गापुर, दुर्गापुर होइन, दुर्गापुरबाट आसनसोल गाडीमै, आसनसोलबाट धनबाद होइन, धनबाद त अहिले के छ उयसमा होइन, के भन्छ बिहार कि झारखण्डमा होला हौ।
स्यालदा गएछ, त्यहाँदेखि ए रोड भएर हाउडा ब्रिज, माथि माथि ए बर्धमान, अँ धनबाद कहाँ?
त्यहाँबाट धनबादबाट उयो दिल्ली कालका मेलमा गएको रहेछ।
ए यसरी चाहिँ गएको रहेछ नि त है।
दिल्ली, त्यहाँबाट दिल्लीबाट पेसोवर ट्रेनमै गएछ।
दिल्ली पेसोवर गएको रहेछ,
पेसोवरमा तिमीले त्यहाँनिर यस्तो पठान र मुस्लिमलाई भेटाएको रहेछ।
भेटाएर चाहिँ
भेटाएर चाहिँ त्यहाँबाट फेरि कता कता आऊ खजुरी मैदान,
कता गएको रहेछ? त्यहाँदेखि चाहिँ फेरि उता गएको रहेछ नि त, यहाँ खजुरी मैदानमा गएको रहेछ। Then after that Gardi.
Gardi, Jalalabad,
ए त्यस्तो हुँदै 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 काबुलहरू हुँदै
काबुलहरू, काबुल, पोले खुमिर, तर्मिज, समरकन्द,
कस्तो डरलाग्दो डरलाग्दो नामहरू पो रहेछ त तल तल त है। ट्रेनमै रहेछ है, ट्रेनमै सफर गरेर गरेर त्यहाँदेखि चाहिँ उयसमा गएछ हौ, मस्को गएछ।
मोस्को, अन्त बर्लिन।
मस्कोबाट चाहिँ त्यहाँदेखि चाहिँ फ्लाइटमा गएछ।
मस्कोबाट
त्यहाँदेखि चाहिँ he reached Berlin 2 अप्रिलमा रहेछ है। भनेपछि कति टाइम लागेछ? January, February, March, April, 3 months almost है। So that's the journey of Netaji from Calcutta to Berlin रहेछ हौ। क्या देखना है?
पऱ्यो गन वान बारुद।
भारत गन वन गन तो देखा ना आगे, वैसा गन नहीं तो कैसा गन चाहिए?
हो, ऐसा नहीं, ज़्यादा ज़्यादा देखने वाला।
कैसा चाहिए? गन नहीं है इधर, वही एक ही गन होगा। नहीं, चलो चलो, ओ it's too crowded. So घुम्दा घुम्दा थाक्यो हामी चाहिँ हो। It's too crowded inside है, मान्छे राम्ररी खिच्नु पनि पाएन, फोटो पनि खिच्नु पाएन। अब भिडियो त हल्का फुल्का भइहाल्छ हो। सो धेरै मान्छे भयो, थाक्यो पनि। So we are just going out. अब हल्का यसो बाहिरको खिच्ने ओर्ने, त्यहाँदेखि घर जाने। यो चाहिँ तपाईँले यहाँ फाल्नु हुँदैन है, यो चाहिँ बाहिर फाल्नुपर्छ नि फेरि। के ल्याउनु पर्छ अरे?
टिफिनहरू लिएर आयो भने जस्तो ऊ क्या ऊ पिकनिक भइरहेको छ।
त्यस्तो त ल्याउँछ त अन्त। यहाँ मान्छे हेर्नु न अन्त, टिफिनहरू लिएर आउनु अरे हौ यहाँनिर डोसाङले भनेको। अभियसली लिएर आउँछ नि, यहाँनिर बसेर खान्छ। डोसाङ हामीले पनि खाजाहरू बोकेर आएको रहेछ है।
मैले त खाएको छैन नि बिहान। के खायो?
मैले त खाएर आएको।
मैले त बिहान ब्रेड अन्डा भात, भुटेको भात।
म चाहिँ पुरी कचौरी जिलेबी खाइवरी आएको। कलकत्ता आए और पूरी कचौड़ी ना खाए तो ये नहीं हो सकता, नहीं हो सकता। Understood? Understood? म तपाईँलाई खुवाउँछु ल भोलि पर्सि पुरी कचौरी।
जस्तो हामी खाएकै हो है।
हावा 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 बिच्चको हावा। सो हामी चाहिँ यहाँनिर अलिकति अगाडि अघि घाम डाइरेक्ट आएर चाहिँ फोटो खिच्नै पाएको थिएन। एक दुईवटा फोटोहरू त खिच्नुपर्छ नि। आजकल साँच्चै भनेको पहिला मैले कति फोटो खिच्ने है, जहाँ जाँदा पनि अब अपलोड चाहिँ अब त्यस्तो त गर्दिनँ, तर पनि फोटो चाहिँ खिचेर थाक थाक राख्ने। आजकल यो भिडियो गरेकोदेखिको चाहिँ म फोटै खिच्नु बिर्सिन्छु, अरूको फोटो खिच्नु पनि म बिर्सिन्छु क्या। अस्तिनिर सन्दकफूमा जाँदाखेरि पनि भिडियो मात्रै खिच्यो है, कतिवटा त अब भिडियोजबाटै लिँदा पनि हुन्छ। घरमा आएर त्यति बेलाको फोटोजहरू पनि यसो अपलोड गर्नु पऱ्यो भनेर हेर्दाखेरि त एउटा पनि फोटो खिचेको छैन रहेछ, खालि भिडियोज।
उता हिँड्नुहोस् नि, यसमा खुट्टा दुख्छ।
आजकल मलाई त्यस्तै हुन्छ। हँ, यसो एक्सर्साइज हुन्छ, हिँड्नु न हिँड्नु हुन्छ, हुन्छ, एक्सर्साइज हुन्छ।
त्यसमा हिँड्नु खुट्टा दुख्छ। ए खुट्टा दुख्छ यहाँनिर। तिमी हिँड त्यसो।
अन्त चाहिँ त्यस्तो हो। सो अहिले चाहिँ यहाँनिर खिच्नु पऱ्यो फोटो भनेर यताबाट आएको। अब यो फोटोसोटो खिचेर चाहिँ हामी जाने घर। मलाई मेट्रो स्टेसनसम्म छोडिदिनुहोस् ल। तपाईँ त मेट्रो लिन्छ होइन?
अघिकै त हो।
अँ त्यही त भनेको त, कि तपाईँ त अब बा पैसा अब नोकरीवालाहरू अब बा ओलाहरूमा जान्छ कि भनेर। अब हामी त के गर्नु, अब बेकारी हो यसो।
तिमी चाहिँ किन यही त
अँ बेसी टाढो त होइन, तर पनि त भनेको नि अब है। So let's click a picture here. Pose देख्नुभयो त्यहाँ?
होइन, मोडलहरू रहेछ हौ।
मोडलहरू चाहिँ पुरा रहेछ यहाँनिर है, पोज पोजमा फोटो खिच्ने अब हो पुरै छ। प्रोफेसनल फोटोग्राफरहरू ल्याएर एकदम साडीमा यस्तो गरेर फोटोहरू खिचिरहेको छ है। सो हामी चाहिँ आज भिक्टोरिया मेमोरियल पनि घुम्यो है। अब यहाँनिर के अरे त्यो के पो थियो प्लानिटोरियम, के पो कुन चाहिँ बिरला प्लानिटोरियम जाने है, तारामण्डल जाने भनेर भनिरहेको थियो, तर अब टाइम भयो किनभने हामीले यहीँ नै बेसी टाइम स्पेन्ड गऱ्यो।
बिरला बिरला।
त्यही भएर अब चाहिँ हामी सिधै मेट्रो स्टेसन जाने अनि त्यहाँबाट चाहिँ दुईजना एक एक जग्गा जाने, आफ्नो आफ्नो ठाउँ जाने है। सो I hope तपाईँले मेरो यो सानोबडे भिडियो मन पराइदिनु भयो होला है। Keep watching my videos है। अनि whoever is new to my channel, please do like, share and subscribe. अनि to my regular viewers, as I always always say you, thank you, thank you, thank you, thank you so much है। Keep loving, keep supporting है। See you in next vlog. Bye.